होला, होइन भने हामी एकासर स्थितिमा अँध्यारोमा बस्नु भनेको दुःखदायी कुरा हो। यसमा चाहिँ त्यो सायद त्यसको लागि चाहिँ हामीले
भनेपछि अहिले क्याम्पभित्र विद्युत छैन होइन, इलेक्ट्रिसिटी छैन?
इलेक्ट्रिसिटी छैन, अहिले इलेक्ट्रिसिटी छैन। त्यसले गर्दाखेरि हामीलाई यहाँनिर धेरै गाह्रो छ।
अघि तपाईँले भन्नुभयो नि
यो समस्याको समाधान के हो त? हामी यतिकै रहेर चाहिँ हाम्रो जुन चाहिँ एउटा रिफ्युजी शरणार्थी ट्र्याक चाहिँ हामी हटाउन चाहन्छौँ।
तपाईँको चाहिँ व्यक्तिगत धारणा के छ, तपाईँको चाहिँ के छ चाहना?
मेरो व्यक्तिगत धारणा भनेको चाहिँ एकदम भुटानमा फर्किनुको लागि, स्वदेश फिर्तीको लागि नै हो मेरो चाहना होइन। एकदमै त्यहाँ चाहिँ एकदम मानव अधिकारको चाहिँ सहितको चाहिँ त्यहाँ चाहिँ हाम्रो राइटहरू पाउनुपर्छ भन्ने कुराहरू जति भुटान फिर्ती चाहिँ हो, तर त्यो हिसाबले म यहाँनिर अहिलेसम्म बसिरहँदाखेरि चाहिँ अहिले त्यो।
भुटान फिर्ती नै हो तपाईँको चाहना? नमस्कार दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ भुटनिज न्युज। म एज अ गेस्ट होस्टको रूपमा सुमन कुरुम्बाङ अहिले तपाईँको बिचमा आएको छु र आज मसँग स्पेसल गेस्टको रूपमा हुनुहुन्छ पथरी शनिश्चरे भुटानी शरणार्थी क्याम्पका सिएमसी क्याम्प सचिव चम्फासिङ राईज्यू। कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद। म चम्फासिङ राई, भुटानी शरणार्थी शिविर पथरी शनिश्चरे शिविर सचिव हो।
विशेष गरेर तपाईँसँग मैले समय माग्नुको कारणको पछाडि अहिले के छ क्याम्पको अवस्थाहरू होइन, शरणार्थी जीवन कस्तो प्रकारको व्यतीत भइरहेको छ?
अहिले क्याम्पको अवस्था भनेको एकदमै घट्दो सङ्ख्या भए तापनि धेरै जटिल कुराहरू छ। त्यसले एकदम च्यालेन्जेसहरू आएको छ। जस्तै खानेपानीले धेरै हामीलाई अलिकति केही समस्याहरू आएको थियो, तर त्यो चाहिँ अहिले लगभग लगभग हामीले स्थानीय सरकारले हामीलाई जिम्मा लिइरहँदाखेरि त्यसलाई चाहिँ त्यो परिवर्तन गर्नु निकै गाह्रो थियो। त्यसको अलिकति समस्या समाधान गर्नु।
खास गरेर अहिले क्याम्पमा होइन, हाम्रो बुझाइमा धेरैवटा दातृ निकायहरूले जसले चाहिँ धेरै वर्ष अगाडिदेखि नै होइन हेर्दै आइरहेको थियो होइन, जस्तै युएनएचसिआर, आइओएम लगायत कारितास नेपाल लगायतका संस्थाहरूले होइन, अहिले ती सबै संस्थाहरूले हात झिकी ती संस्थाहरू बाहिर छन् भन्ने कुरा सुनिन्छ। के छ यो घाँस बाँस कपास अथवा मेनली शिक्षा स्वास्थ्यको व्यवस्थाहरू चाहिँ कस्तो छ, के छ अहिले, कसरी त्यो जस्तै त्यो संस्थाहरू बाहिरिँदै गर्दाखेरि त्यसको ठाउँमा चाहिँ कस्तो प्रकारले परिपूर्ति भइरहेको छ?
अब यसलाई यसरी लिउँ, किनभने यो स्वास्थ्य शिक्षा सम्बन्धीको कुरालाई चाहिँ स्थानीय सरकारले त्यसलाई चाहिँ जिम्मा लिइरहँदाखेरि चाहिँ अहिले चाहिँ कम्युनिटी स्कुल, सरकारी स्कुलतिर हाम्रो बच्चाहरू चाहिँ 2019बाट चाहिँ सबै मर्ज भइसकेको छ। र स्वास्थ्यको सम्बन्धीमा अहिले यही सालदेखि चाहिँ हामीलाई त्यही स्वास्थ्य के भन्छ यसलाई दर्ता बिमा, स्वास्थ्य बिमा चाहिँ अहिले संस्थागत हामीलाई चाहिँ गराएको छ र त्यो नेपाल सरकारले हामीले त्यसको पनि एउटा जिम्मा लिइसकेको छ। त्यति साह्रो गाह्रो छैन, तर पनि तैपनि त्यसलाई अलिकति पहिलाको जुन चाहिँ हामीलाई चाहिँ संस्थाद्वारा चाहिँ अब क्याम्पभित्रै सबै कुरा सुविधा हुँदाखेरि त्यसले चाहिँ अलिकति केही असहज चाहिँ आएको छ, तैपनि त्यसलाई चाहिँ राम्रो हुन्छ। र खाद्यान्न सामग्रीको लागि चाहिँ 2018बाटै नै डब्लुएफपीले चाहिँ उहाँहरू चाहिँ बाहिरिसकेको, नेपालको खाद्य कार्यक्रम चाहिँ बाहिर गइसकेको छ। त्यहाँदेखि यता चाहिँ अहिलेसम्म चाहिँ सामान्य रूपमा अति जोखिममा रहेको परिवारलाई युएनएचसिआरले लगभग लगभग मासिक महिनाको 1500को दरले चाहिँ वितरण गर्ने चाहिँ गरिरहेको छ। तर त्यो सबै होइन, जम्मै संसारी क्याम्पको लागि चाहिँ 118 घरको परिवार छ, जम्मा हामी 450 परिवारहरू छौँ यहाँनिर।
भनेपछि त्यसको जम्मा जनसङ्ख्या कति छ, पपुलेसन?
नेपाली भाषा रहे रहन्छ संस्कृति,
संस्कृति रहे रहन्छ हाम्रो जाति,
जाति रहे रहन्छ हाम्रो पहिचान।
यही पहिचान नै बन्नेछ अब हाम्रो शान।
तपाईहरुको कला देखाउने खुलेको छ अवसर।
युएसए र क्यानाडामा छाएको छ
मेरो डान्स कप सिजन 4 को लहर।
नेपाली कला संस्कृति भाषा अनि वेशभूषाको संरक्षण र प्रवर्धनलाई प्रमुख उद्देश्य लिएर International Welfare and Support Foundation सगौरव प्रस्तुत गर्दछ मेरो डान्स कप युएसए सिजन 4 र मेरो भोइस कप युएसए सिजन 2। विजेताले प्राप्त गर्नेछ ब्रान्ड न्यू टोयोटा RAV4। दोस्रो पुरस्कार 10 तोला सुनको कप, तेस्रो पुरस्कार चाँदीको कप र साथमा नगद पुरस्कारहरू। इच्छुक सहभागीहरूले इन्ट्रा फाउन्डेसनको एप मार्फत फारम भर्न सक्नुहुनेछ। फारम भर्ने अन्तिम मिति फेब्रुअरी 29, 2020 रहेको छ।
भनेपछि अहिलेको टोटल पपुलेसन चाहिँ कति छ क्याम्पको?
अहिलेको टोटल पपुलेसन हाम्रोमा लगभग लगभग हामी दर्ता भएको र नदर्ता गर्दाखेरि जम्मा 1500को हाराहारीमा छौँ हामीहरू।
होइन, भनेपछि अहिले कुनै पनि संस्थाहरू छैन क्याम्पमा?
क्याम्पमा संस्था छैन भने पनि युएनएचसिआरको इम्प्लिमेन्ट पार्टनर एजेन्सी एडब्लुएफ छ होइन। एडब्लुएफ भनेको चाहिँ विश्व फेडरेसन डिपार्टमेन्ट हो यो होइन। र अर्को आम्दा चाहिँ केही हकसम्म थियो, तर आम्दा पनि अहिले चाहिँ यहाँबाट चाहिँ लगभग लगभग प्रत्यक्ष रूपमा हामीसँग छैन र पनि उहाँहरूको केही महिनासम्म चाहिँ उहाँहरूको हाम्रो चाहिँ केही स्टाफहरू चाहिँ यहाँ रहनेवाला छ।
अनि भनेपछि अहिले जतिजना यहाँका विद्यार्थीहरू होइन, पहिला त यहीँभित्र नै 10 क्लाससम्म पढाइ भइरहेको थियो होइन, अहिले त त्यो छैन, बाहिर गइरहेको छ विद्यार्थीहरू।
हजुर हजुर।
विद्यार्थीहरूको त्यस्तो जनगुनासोहरू चाहिँ छैन बाहिर पढ्न चाहिँ गइरहँदाखेरि?
अहिले खासै त्यस्तो चाहिँ छैन, केही गाह्रो चाहिँ छ, किनभने हामीले चाहिँ इङ्ग्लिस मिडियमबाट पढ्ने नानीहरू चाहिँ बाहिर गइरहँदाखेरि चाहिँ नेपाली मिडियममा अलिकति केही गाह्रो छ। तथापि त्यसलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ प्रयास गरेर चाहिँ होइन इन्टरनेसनल होम केयर एलएलसी युएसले चाहिँ दिल्ली अधिकारी त्यसको चाहिँ एउटा अध्यक्ष हुनुहुन्छ र उहाँले चाहिँ अहिले नजिकै हाम्रो चाहिँ सानो क्लासमा चाहिँ हिराक स्कुलमा चाहिँ 4 जना टिचरहरू लगाइएको छ इङ्ग्लिस पढाउनको लागि र हाम्रो बालबच्चालाई गाइड गर्दै। र पञ्चायतमा पनि अहिले 3 जना चाहिँ लागिसकेको छ, जम्मा अब लाउनु त्यहाँनिर पनि 2 जना बाँकी छ, जम्मा यता 4 उता 5 गर्दाखेरि 9 जना मान्छे चाहिँ टिचरहरू चाहिँ इङ्ग्लिस पढाउनको लागि लगाइरहेको छ। त्यसले केही सहज वातावरण आइरहेको अवस्था चाहिँ छ, त्यस्तो छ।
भनेपछि कतिवटा परिवारहरू त एकल परिवार पनि छ, कतिजना चाहिँ आधी विदेशमा आधी नेपालमा पनि हुनुहुन्छ होइन।
एकदमै छ।
त्यस्तो परिवारहरू चाहिँ कतिजना चाहिँ जाने प्रक्रिया पनि हुनुहुन्छ होला होइन। जस्तै कतिजना चाहिँ नन रजिस्ट्रेसन भएको व्यक्तिहरू पनि हुनुहुन्छ भन्ने कुराहरू छ होइन।
हजुर हजुर।
के छ यो खास यथार्थ चाहिँ के छ?
यसमा यस्तो छ, त्यसलाई नन रेजिस्टर्ड भन्नु चाहिँ मिलेन, किनभने हिजो उहाँहरू चाहिँ एउटै परिवारबाट छुटेका केही परिवारहरू छन्, एक दुईजना छुट भएका छन्। त्यो चाहिँ जस्तै 2006, 7, 8 र 12मा चाहिँ त्यसको चाहिँ एउटा पुनर् प्रक्रिया दर्ता काउन्ट पुनः काउन्ट थियो हाम्रो, त्यो बेलामा उपस्थिति नभएको कारणले छुटेका छन्। तिनीहरू चाहिँ आफ्नो परिवारसँग पुनर्मिलनको लागि र उनीहरूले चाहिँ पुनर्स्थापनाको लागि चाहिँ पहल अगाडि बढाइरहेको छ। तर त्यो काम चाहिँ अहिले चाहिँ युएनएचसीआर र नेपाल सरकारबाट चाहिँ त्यो नभइरहेको अवस्था छ। र जाने इच्छा चाहना भएकोहरू चाहिँ त्यस्तो चाहिँ अहिले धेरै जस्तो छ भन्नुपर्छ हामीले।
भनेपछि अहिले चाहिँ तेस्रो मुलुक जाने चाहना राख्ने मानिसहरू नै धेरै हुनुहुन्छ यहाँ होइन?
ठ्याक्कै धेरै चाहिँ नभनौँ होइन, अब स्वइच्छाले कोही आफ्नै हामी कोही नेपालको भूमिमा बस्यौँ, कोही स्वदेश आफ्नै भुटान देश फर्किनुपर्छ भन्ने केही मात्रामा छ भने प्रायः त्यस्तो पुनर्स्थापनाको लागि चाहिँ भनौँ यहाँनिर लगभग लगभग हाम्रोमा अब 50 हजुर
अहिले पनि भनेपछि यो भुटान फर्किने नि त्यो चाहना राख्नेहरू पनि अझै पनि हुनुहुन्छ?
केही मान्छेहरू छ, केही मान्छे होइन, अब राम्रो भएछ भने जाने नै हो होइन, तर अब त्यसको चाहिँ केही असम्भव छ भन्ने कुरा चाहिँ अहिले हामीलाई पनि महसुस भइसकेको छ।
तपाईँ चाहिँ व्यक्तिगत रूपमा के चाहनुहुन्छ?
व्यक्तिगत रूपमा
ओके, तपाईँको चाहिँ व्यक्तिगत धारणा के छ, तपाईँको चाहिँ के छ चाहना?
मेरो व्यक्तिगत धारणा भनेको चाहिँ एकदम भुटानमा फर्किनुको लागि स्वदेश फिर्तीको लागि नै हो मेरो चाहना होइन। एकदमै त्यहाँ चाहिँ एकदम मानव अधिकारको चाहिँ सहितको चाहिँ त्यहाँ चाहिँ हाम्रो राइटहरू पाउनुपर्छ भन्ने कुराहरू जति पनि भुटान फिर्ती चाहिँ हो।
भुटान फिर्ती नै हो तपाईँको चाहना
तर त्यो हिसाबले म यहाँनिर अहिलेसम्म बसिरहँदाखेरि चाहिँ अहिले धेरै भयो, तर त्यसको चाहिँ केही एउटा हाम्रो चाहिँ एउटा काल्पनिक कुरा मात्रै हो कि भन्ने खालको अहिले चाहिँ त्यस्तो खालको कुनै पनि उपलब्धि नहुने भन्ने खालको कुरा चाहिँ भइरहेकोले गर्दाखेरि
भइरहेको छ होइन? विगतको समयमा तपाईँको एउटा लामो एउटा अभियान पनि थियो होइन, तपाईँले एउटा ठुलो जमर्को पनि गर्नुभयो होला जहाँसम्म मलाई लाग्छ होइन, जहाँसम्म माथिल्लो तहसम्म पनि तपाईँले प्रयास गर्नुभयो होला।
हो
तपाईँको केही बुँदाहरू थियो नि, ती के के बुँदाहरू थिए?
हाम्रो बुँदामा त्यही थियो, एक नम्बरमा स्वदेश फिर्ती, आफ्नो स्वदेश फिर्ती भुटानको थियो भने अर्को दोस्रो चाहिँ हामी नेपालमा स्थानीयकरणको लागि पनि स्वइच्छाले आफ्नै इच्छाको मान्छेहरू छन् र अर्को चाहिँ पुनर्वास पुनर्मिलनको लागि परिवारसँग पुनर्मिलन पुनर्स्थापनाको थियो भने हामीले त्यो एउटा तिनवटामा हाम्रो एकदमै हामीले त्यसलाई चाहिँ तिनटै अप्सनलाई हामीले चाहिँ नेपाल सरकारसँग स्थानीय सरकारदेखि लिएर चाहिँ माथिल्लो चाहिँ केन्द्रीय लेभलसम्म हामीले चाहिँ सबै गरेका छौँ। र त्यो सँगसँगै चाहिँ दर्ता नभएका सेन्ससमा अब्सेन्ट भएका केही व्यक्तिहरू छन्, त्यहाँदेखि कोही चाहिँ भुटानबाट निस्केका चाहिँ कोही आफ्नो अदर्स भन्ने छ, त्यो कोही भुटानको डकुमेन्टहरू एकदम भएको मान्छेहरू चाहिँ त्यसको लागि चाहिँ हामीले गरेको छ। जम्मा हामीले 5वटा बुँदा हो, 5वटा बुँदामा सबै बुँदाको लागि चाहिँ हामी नेपाल सरकारमा आजभन्दा 2-3 वर्ष अगाडि नै पनि बुझाइसकेका छौँ। र त्यसको चाहिँ
नेपाल सरकारबाट त्यस्तो केही सकारात्मक सिग्नलहरू पाउनुभएको छ कि छैन?
नेपाल सरकारमा जुन समय हामीले हाम्रो एपिलहरू हामीले चाहिँ लिएर जाँदाखेरि, हाम्रो डेलिगेसन जाँदा, हाम्रो टिम जाँदाखेरि उहाँहरूले भन्ने गरेको छ यो चाहिँ तपाईँहरूको भन्दा पनि हाम्रो नेपाल सरकारको समस्या हो, हामी यसको लागि चाहिँ एकदमै अगाडि बढ्छौँ। तर अहिलेसम्म त्यसको कुनै पनि कार्यान्वयन भएको छैन, तर सम्भव छ, हामी आशा छौँ त्यसको चाँडै त्यसको समस्या समाधान होला भन्ने हामी सरकारले।
जुन त्यो अदर्स भन्ने एउटा अप्सन राख्नु भने तपाईँले कतिजना चाहिँ अप्सन्स थियो भन्ने कुरा होइन, जस्तै यो अब करिब 27 वर्ष भइसक्यो क्याम्प बसेको होइन, अहिलेसम्म पनि लास्ट पिरियडसम्म पनि एब्सेन्ट नै भएको हो उहाँहरू?
हजुर हजुर। उहाँहरू यस्तो हो, अब केही कारणवश कोही चाहिँ अब नेपालकै भूभागमा बस्ने, त्यति बेला अब हाम्रो चाहिँ कुन छ भने यो सुविधाहरू होइन, फोनहरूको सुविधा नभएको कारणले लुकेर बसेका थिए। त्यस्ता व्यक्तिहरू चाहिँ आफ्नो परिवार उडेर गएपछि हामीले 2012बाट यहाँ चाहिँ आउनेलाई चाहिँ बन्द गरेपछि तिनीहरू 2012, 13, 14मा आएर बसेको, अहिले नयाँ आएको चाहिँ होइन पक्कै पनि होइन, तिनीहरू अगाडिदेखि नै आएर बस्छ। 12, 13, 14 अहिले 20सम्म पनि उहाँहरू चाहिँ अब एउटा भुटनिस हो भन्ने खालको उहाँहरूको डकुमेन्टले पनि बताइरहेको छ र त्यसलाई चाहिँ पुनर्दर्ता गरिपाउँ भन्ने खालको उहाँहरूको आवेदन निवेदनहरू छ। र त्यसको लागि चाहिँ सक्दो भर पर्छ त्यो चाहिँ गर्छ। अब तत्काल गृहबाट पनि आएर त्यसको चाहिँ के हामी छानबिन गर्छौँ भन्ने कुरो के आश्वासन दिएको छ। सायद त्यसको समस्याको समाधान चाँडै हुन्छ भन्ने हामी आशामा छौँ।
जस्तै अब नेपाली बस्ने दिन आयो अथवा लामो समयसम्म नेपाली बस्नुपर्ने भयो, एउटा होइन अनिर्णयको बन्दी जस्तै भइरहेको छ अहिलेको भविष्य होइन।
हजुर
त्यो भइरहँदाखेरि जस्तै नेपालमै बस्नु पर्दाखेरि रोजगारको कुराहरू आउनसक्छ होइन, पेसाको कुराहरू अपनाउनु पर्ने हुन्छ, किनभने परिवार पाल्नुपर्ने हुन्छ होइन।
हजुर।
हिजोको दिनमा संस्था थियो, आज संस्था छैन। त्यो हिसाबमा जाँदाखेरि रोजगारीको कुरामा कति सुलभता छ होइन, अथवा पेसा गर्नलाई कुनै पनि व्यवसाय गर्नलाई कतिको सहजपना छ, के छ?
अब अहिलेसम्म चाहिँ त्यस्तो केही सहज चाहिँ भएको छैन, किनभने हामीलाई कुनै पनि कामहरू हामीले चाहिँ व्यापार बिजनेसहरू गर्नुपर्दाखेरि चाहिँ हामीलाई चाहिँ जुन चाहिँ पाउनुपर्ने सहज वातावरण बिलहरू छन् त्यो बिलहरू हामीलाई दिने त्यो उपलब्ध त्यो छैन। र कहीँनिर जब गर्नु जाँदा पनि हामीमा त्यही नै हो, किनभने कि नागरिकता खोज्छन् होइन कि होइन भने त्यसको चाहिँ आधिकारिक रूपमा चाहिँ त्यसको के भन्छ त्यसको चाहिँ लाइसेन्स होल्डर हुनुपर्छ। तर लाइसेन्स होल्डरको हजुर त्यो पान नम्बरसम्मको बिल पनि हामीलाई चाहिँ दिनु छैन।
अहिले त प्यान नम्बर अनिवार्य भइरहेछ होइन एउटा।
सामान्य रूपमा तिमीले व्यापार बिजनेस गर्नु सक्छ भन्ने मात्रै हामीलाई चाहिँ उहाँले चाहिँ त्यो उपलब्ध गराएको छ। तर त्यसले चाहिँ हामीलाई खोलेर चाहिँ त्यसले चाहिँ व्यापार गर्नु चाहिँ दिइरहेको छैन। त्यो हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र हामीमा लाइसेन्स होल्डर कुनै पनि प्रोफेसनली काम गर्दा जब गर्दाखेरि स्कुल टिचिङतिर कहीँ जाँदाखेरि चाहिँ त्यसको चाहिँ सामान्य एउटा तालिम गरेको हुन्छ। र त्यसबारेमा चाहिँ लाइसेन्स होल्डर खालको चाहिँ के भन्छ त्यसलाई एउटा सिटिभिटी मान्यता प्राप्त लाइसेन्स नभएकोले गर्दा त्यसलाई पनि जहीँ जाँदा पनि हाम्रो त्यसको चाहिँ ठुलो समस्याको रूपमा आइरहेको छ।
भनेपछि तलब सेवा सुविधा होइन, एलाउन्स लगायतका कुराहरूमा चाहिँ केही मत भिन्नता छ क्याम्पकोहरूको लागि र बाहिरको लागि, त्यस्तो छ अहिले पनि छ?
अब अहिलेसम्म कुनै पनि गभर्मेन्ट सरकारी यसमा त हाम्रो छैन, तैपनि हाम्रो चाहिँ एउटा प्राइभेट सेक्टरतिर चाहिँ कहीँ जाँदाखेरि उहाँहरूले खोज्ने नि उहाँहरूलाई पनि अहिलेको जुन चाहिँ नेपालको कानुन बमोजिम चाहिँ हामीलाई चाहिँ एउटा नेपाल कानुन सिटिजनै चाहिन्छ भन्छ। हामीसँग सिटिजन नभएको हामीसँग भुटनिस रिफ्युजी आइडीले त्यसलाई चाहिँ अलिकति मान्यता नदिँदा कहीँ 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 जाँदा पनि त्यसले चाहिँ एकदमै भने जस्तो भरपर्दो र कम्पिटिसन रूपमा चाहिँ कुनै पनि आय आर्जन र कोही के भन्छ एउटा जब गर्नु चाहिँ अलिकति गाह्रो भएको अवस्थाहरू छ।
अहिले चाहिँ जस्तै यो अहिले पुरानो होइन छाप्राहरू पहिला थिए, त्यसलाई चाहिँ बनाउने क्रममा अहिले अलिकति नयाँ तरिका आइएको छ होइन, केही कन्स्ट्रक्सनको कुराहरू पनि भइरहेको देखिरहेको छ होइन, जस्ता पाता लाउने कुराहरू। तर पनि यो बाँसकै नै प्रयोग चाहिँ गर्नै पर्ने खालको बाध्यता के छ, यो त्यस्तो देखिरहेको छ अहिलेको बनावट हेर्दाखेरि?
यो चाहिँ ठ्याक्कै यो 2-3 वर्ष अगाडिदेखि चाहिँ होइन नेपालको हाई लेभल र यो जुन चाहिँ एउटा दातृ संस्थाहरूसँग चाहिँ उहाँको चाहिँ एउटा माथिल्लो लेभलमा बनिएको नियम र एउटा के भन्छ एउटा मापदण्ड छ। यो चाहिँ एउटा हामी जङ्गल क्षेत्रमा बसेको हो भन्ने खालको चाहिँ एउटा सोच हो होइन। त्यसैले गर्दाखेरि हामीमा तल चाहिँ सामान्य रूपमा हामी फ्लोरिङ चाहिँ सिमेन्टकोले चाहिँ हामीले चाहिँ पिचिङ किचिङ यसरी बनाउने हो र माथिसम्म इँटा जोड्न भन्ने चाहिँ हामीलाई किनभने यहाँको नियम वन नियम र यहाँको चाहिँ यसले गर्दा मापदण्डले गर्दा नदिएको, तर हामीले चारवटा इँटा त्यहाँदेखि माथि चाहिँ बाँसकै चाहिँ वाल लाउने भन्ने खालको हो। त्यहाँभन्दा माथि गयो भने अलिकति हामीले त्योभित्र बाँधिएर चाहिँ घर हामीले बनाउने गरेका छौँ।
त्यो निर्माण गर्नको लागि चाहिँ के छ, कुनै संस्थागत सहयोगहरू छ कि छैन?
संस्थाको सहयोग भनेको कुरा चाहिँ यो जुन चाहिँ अति जोखिममा रहेको परिवारलाई चाहिँ एउटा सामान्य रूपमा 20 बाई 20 को घर छ होइन, त्योभित्र रहेर चाहिँ हामीले बनाएको छ। त्यसमा चाहिँ टिन लाउँछ, छानाको टिन र सामान्य रूपमा चाहिँ त्यही इक्राको वाल लगाएको छ, चार तला इँटा लगाएर बनाएको छ, तल पिच ढलाइ हुन्छ सामान्य रूपमा। अरूलाई नर्मल व्यक्तिहरूलाई पनि केही सहयोग चाहिँ थियो हिजोसम्ममा 2019 आएको थियो।
हजुर हजुर
तर त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ जस्ता पाता 20वटा पत्ता अनि 8वटा आरसिसी पोल अनि 30 घना बाँस र त्यसमा चाहिँ मेन पावर अर्थात् केही ध्वनि खर्च भनेर उहाँहरूले 15,000 रुपियाँ 15,000 दिएको थियो।
हजुर।
त्यहाँभन्दा अरू छैन, त्यहाँभन्दा अरू धेरै त्यसमा चाहिँ अरू सबै कुराहरू आफूले त्यसै चाहिँ आफ्नो निजी खर्च गर्नुपर्ने चाहिँ हो।
भनेपछि अहिले खाना पकाउनलाई जस्तै इन्धन चाहिन्छ, फ्युल चाहिन्छ होइन, जस्तै बत्ती बाल्ने कुराहरू, इलेक्ट्रिसिटीको कुराहरू छ, यो कुराहरू चाहिँ के छ, कस्तो प्रकारको व्यवस्थापन छ यहाँभित्र?
इलेक्ट्रिसिटीको लागि हामीले इन्धनको लागि हामीले चाहिँ सामान्य रूपमा अहिले जुन बजारमा पाउने हामीले चाहिँ एउटा बजारको व्यापार अनुसार चाहिँ हामीले चाहिँ के भन्छ यो ग्यास फ्युलहरू होइन, ग्यासको यो सिलिन्डरहरू हामी लिएर चाहिँ युज गर्न सकिन्छ। त्यो सबैले त्यो गर्नु सकिरहेको छैन। र अब लाइट बिजुलीको कुरा हामीले जहाँसम्म हामी गर्छौँ, तर त्यो हामीले बहुत पहिलादेखि नै हामीले चाहिँ 2 वर्ष अगाडिदेखि त्यसको चाहिँ पहलहरू अगाडि गरिरहेको छ। युनिसिआर र हामी एउटा जोइन्टमा गएर चाहिँ प्राविधिकरणसँग पनि हामीले त्यो कुराहरू राखियो र उहाँले भनेको छ ल ठिक छ, तपाईँहरूलाई यसरी चाहिँ अनुमति दिएको भने हामी केही गरिदिन्छौँ, तपाईँहरूले आफ्नो ठाउँमा केही गर्नुहोस् भन्दाखेरि हामीले चाहिँ सम्पूर्णकोले चाहिँ एउटा साइन क्याम्पेन गरेर चाहिँ हामी चाहिँ लिखित रूपमा हामीले अगाडि वडा मार्फत अगाडि बढाएर चाहिँ हामी चाहिँ मेयर साहबले पनि त्यसको चाहिँ सिफारिस गरी अगाडि बढाएको। तर अहिलेसम्म त्यसको चाहिँ केही भएको छैन। केही भएन भन्दा पनि त्यसमा चाहिँ प्रविधिले चाहिँ आएर चाहिँ यो हामी बसेको एरियालाई चाहिँ उहाँहरूले चाहिँ एउटा सर्वे गरेर कति कति लाग्छ, पोल कतिवटा लाग्छ र कति तार लाग्छ भन्ने सम्बन्धमा चाहिँ उहाँहरू गएको छ। त्यो त्यहाँदेखि अगाडि बढेको छैन। त्यो भयो।
त्यो चाहिँ कति अगाडिको कुरा हो सर्वे
त्यो चाहिँ अब 2-3 महिना अगाडि नै त्यो चाहिँ काम बनिसकेको।
Celebrate romance. Celebrate life. Celebrate dreams. Celebrate beauty. Celebrate your happiness. Celebrate always with us.
Pathibhara Jewellers Watch and Gift Shop, 1285 Morse Road, Columbus, Ohio.
भएको? यो चाहिँ कति समय अगाडिको कुरा सर्वे भएको कुरा चाहिँ?
यो 4-5 महिना अगाडिको सर्वे भइसकेको छ। सर्वे भएर कतिसम्म त्यसको चाहिँ होइन उहाँले चाहिँ बिल आउँछ भन्ने कुरा हामीलाई थाहा भएन। तर त्यो हामीले तिर्ने होइन, त्यो सरकारबाटै पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर यहाँ के गर्न गर्दा तर त्यसमा चाहिँ एउटा ट्रान्सफर्मर भन्छ, जुन चाहिँ ट्रान्सफर्मर चाहिँ 200को चाहिँ 1-100को चाहिँ युनिसाले हामी त्यसलाई चाहिँ हामी खरिद गरेर हामी दिन्छौँ। तर तपाईँहरूको चाहिँ यो चाहिँ कति पोल लाग्छ कति तार लाग्छ भन्ने कुरा चाहिँ आएर त्यो चित्त गाडिनुपर्छ। अनि त्यहाँदेखि हामी त्यसको लागि चाहिँ तुरुन्तै हामी त्यसको कमिटमेन्ट दिएको छ र हामीले अहिलेसम्म त्यसको लागि ताका त्यसको फलोअप गरिरहेको छौँ। र अब अहिलेसम्म चाहिँ हामीले चाहिँ मेयर साहबलाई चाहिँ त्यो कुराहरू अगाडि बढाइरहेको छ र त्यही अनुसार हामीले त्यसको पनि चाँडै त्यसको समस्या समाधान होला, होइन भने हामी एकाश स्थितिमा अँध्यारोमा बस्नु भनेको दुःखदायी कुरा हो। यसमा चाहिँ त्यो सायद त्यसको लागि चाहिँ हामीले
भनेपछि अहिले क्याम्पभित्र विद्युत छैन होइन, इलेक्ट्रिसिटी छैन।
इलेक्ट्रिसिटी छैन, अहिले इलेक्ट्रिसिटी छैन, त्यसले गर्दाखेरि हामीलाई यहाँनिर धेरै गाह्रो छ।
अघि तपाईँले भनौँ भने जस्तै कतिले चाहिँ अब त्यो ग्यास पनि खरिद गर्न सक्दैन होइन, ग्यासमा पकाउने पनि क्षमता छैन भनिराख्नु भएको छ।
हजुर हजुर हजुर
जस्तै अहिले त रासिन त्यो के भन्छ किरासिन पनि बन्द भइसक्यो होइन, आउनु छोडिसक्यो।
हजुर। किरासिन त धेरै अगाडिदेखि नै बन्द भएको होइन।
त्यसको विकल्पमा चाहिँ के जङ्गलै जानुपर्ने हो?
अब अहिले अरू विकल्प जङ्गलै जानुपर्ने, त्यही पनि अहिले यो समुदाय वनभित्र हामी बसेकोले गर्दा त्यो पनि वनको पनि आफ्नो नियमले गर्दाखेरि अहिले हामीले सानो सिटासिटी दाउरा ल्याउनुमा पनि बन्द गराइएको छ। त्यसले धेरै गाह्रो छ।
अहिलेको अवस्थामा रिसेन्टली भन्दाखेरि होइन, क्याम्पको मानिसहरूले अहिले जीवन निर्वाह गर्नको लागि कस्तो कस्तो प्रकारको कामहरू गरिराख्नु परेको छ त्यो बताइदिनुहोस् न।
अहिले बाहिर खेर गएर चाहिँ आफूले जहाँ चाहिँ हाम्रो प्राइभेट सेक्टरतिर चाहिँ कसैमा यसो यसो होइन, अब लेबर काम गरेर खाने, कसैले के गर्ने, आफ्नो जे छ आफूले अलिकति एजुकेटेड मान्छेहरू चाहिँ सामान्य ज्यालामा भए पनि गएर चाहिँ कहीँ गएर चाहिँ स्कुल बोर्डिङतिर पढाइरहेको अवस्थाहरू छ। र त्यसरी नै आफ्नो घरलाई घर परिवारलाई चाहिँ त्यसले चाहिँ एउटा गुजारा गर्ने, एउटा मेन्टेन गर्ने काम गरिरहेको अवस्थाहरू चाहिँ छ।
अहिलेको यहाँको जस्तै भित्रको क्याम्पभित्रको मानिसहरू हुन्छ होइन, र बाहिरको मानिसहरू भित्रमा कस्तो छ, अलिकति सहकार्य हुन्छ नि, सामञ्जस्यता सद्भाव, यो कस्तो देख्नुहुन्छ तपाईँले?
एकदम अहिले राम्रो छ। जुन हिजो पनि राम्रै थियो तर पनि अहिले चाहिँ धेरै राम्रो भएको छ होइन। जुन चाहिँ बाहिरको हाम्रो स्थानीय वासीहरूसँग अथवा भएन, हामी चाहिँ एउटा सरकारले पनि र स्थानीय हाम्रो जुन चाहिँ नायकहरूसँग एकदमै हाम्रो राम्रो सहकार्य छ, राम्रो एकदम राम्रो चाहिँ मिलेमतो छ। त्यसले एकदम राम्रो कोअर्डिनेसन भएर कुनै पनि त्यस्तो अप्ठ्यारो चाहिँ छैन अहिले।
क्याम्पमा अहिले मूलभूत एकदमै टड्कारो होइन जर्जर समस्याहरू चाहिँ के के देख्नुहुन्छ? तिन चारवटा बुँदा भनिदिनुहोस् न।
अब क्याम्पको जर्जर समस्या भनेको अहिले जुन चाहिँ त्यो अघि एउटा घर निर्माणको कुराहरू थियो होइन, घर निर्माणमा अब सबैको त्यो पुरानो अवस्था छ, जीर्ण अवस्थाको हाम्रो छाप्राहरू छन्, त्यो छाप्रालाई कसरी निर्माण गर्ने भन्नेको चिन्ताको विषय एक नम्बरमा उठेको छ। संस्था गएर त्यसको चाहिँ केही पनि हिजो जुन सपोर्ट थियो त्यो सपोर्ट पनि नआउने भनेपछि यहाँ बस्नेहरूको त्यो समस्या छ। र अर्को कुरा हामीले त्यो बिजुलीको आवश्यकको कुराहरू छन्, किनभने त्यो बिजुली चाहिँ अनिवार्य चाहिँ हामीसँग हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। र अर्को कुरा भनेको अब त्यस्तै हो। अब अहिले हाम्रोमा चाहिँ यहाँनिर चाहिँ खानेपानीहरूको चाहिँ एउटा ट्याङ्की निर्माणको कुराहरू छ, त्यो ट्याङ्की निर्माण हुन्छ भन्ने हामी आशा छ, तर चाँडै हुन्छ होला, अरू त्यही कुराहरू छन्। र अब यसको चाहिँ सबैभन्दा पहिले चाहिँ हामी चाहिँ एउटा दिगोपन के कसरी जाने, हामी दिगो समस्याको समाधान के हो त, हामी यतिकै रहेर चाहिँ हाम्रो जुन चाहिँ एउटा रिफ्युजी शरणार्थी ट्र्याक चाहिँ हामी हटाउन चाहन्छौँ। किनभने
मैले त्यो कुरा तपाईँ जोड्न लागिरहेको थिएँ होइन, एउटा सस्टेनको कुरालाई लिइरहँदाखेरि भविष्यमा गएर होइन कसरी एउटा दीर्घकालीन एउटा समस्याको समाधान गरेर दिगो रूपान्तरणतर्फ जाने भन्ने कुरामा होइन, जस्तो कि तपाईँले पाँच छवटा कुरा भनिदिन्थ्यो, एउटा होइन स्वदेश फिर्तीको कुरा होइन, एउटा अथवा नेपालमै राम्रो खालको व्यवस्थापन अथवा इन्टरनेसनल रिफ्युजीको कुराहरू होला होइन, ती बुँदाहरूमध्ये सबैभन्दा अलिकति प्रोबेबिलिटीको हिसाबले उपयुक्त बुँदा चाहिँ कुन चाहिँ होला दिगो समस्याको समाधानको लागि?
हो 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 दिगो समस्याको समाधान भनेको चाँडोभन्दा चाँडो स्वदेश फिर्तीको लागि फललाई चाहिँ यथावत राख्दै र जुन चाहिँ अहिले हामीलाई चाहिँ पाउनुपर्ने सुख सुविधाहरू जस्तै अब सबै कुराको चाहिँ हामीले चाहिँ गाडी घोडाको सुविधाहरू, त्यहाँदेखि चाहिँ अनि व्यापार पन्जाहरू सबैको आय आर्जनमा हामीले चाहिँ त्यसमा चाहिँ एउटा जुन चाहिँ के भन्छ जीविका उपार्जनमा हामीले चाहिँ एकदमै नेपालको नागरिकता सरह चाहिँ त्यसको चाहिँ एउटा पहुँच रहोस् होइन, त्यसको चाहिँ समाधान हुनुपऱ्यो। त्यहाँदेखि अरू बाँकी भनेको त्यही हो। अब एकदम नेपाल सरकारले हामीलाई चाहिँ स्थानीयकरण गरिदिए एकदमै राम्रो हुन्छ, किनभने चाँडोभन्दा चाँडो त्यसको चाहिँ हामी चाहिँ शरणार्थी समाधान त्यसरी नै हुने हो, किनभने हामी सदाको लागि शरणार्थी।
जबकि नेपाल सरकारले नागरिकता दिएर नेपालमा नै बस्ने यदि व्यवस्थापन गरिदियो भने स्वदेश फिर्तीको मुद्दा सकिन्छ अथवा शरणार्थी समस्या समाधान हुन्छ?
अब त्यसलाई चाहिँ म ठ्याक्कै कसरी त्यो समस्याको समाधान सकिन्छ चाहिँ म भन्नु सक्दिनँ, किनभने कतिजना मान्छेहरू त अब म किन नेपालमा पनि बस्दिनँ भन्नेहरू छन् होइन। त्यसले गर्दाखेरि उहाँहरूको आफ्नो स्व इच्छाको कुराहरू चाहिँ र
यहाँ फेरि कतिजना मान्छेहरू भेटिरहँदाखेरि कतिजनाको अभिव्यक्ति सुन्दाखेरि अब त भुटान फर्केर पनि के गर्नु होइन, पहिलाको साँच सिमाना पनि बिर्सिसक्यौँ, कहाँ कता कता हो भन्ने कुरा अलिकति असुरक्षाको महसुस गरेर नेपालमै बस्नु पाए हुन्थ्यो भन्ने खालको विचार राख्नेहरू पनि हुनुहुन्छ नि त होइन।
हो हो हो, एकदमै हो, किनभने अब शान्ति सुरक्षाको लागि चाहिँ एकदमै त्यो भोलि गएर चाहिँ अब कुन एउटा दुई दल सरकारको बिच र किनभने अब बाहिर इन्टरनेसनल ह्युमन राइट्सहरूले त्यसको चाहिँ दिनु सक्छ सक्दैन भन्ने कुराहरू चिन्ताको विषय छ। किनभने भुटानले पनि सहज स्वीकारला जस्तो चाहिँ हामीलाई लागिरहेको अवस्था छैन, किनभने आफ्नो ठाउँमा ऊ आफ्नो अडान बसिरहेको छ। त्यसले गर्दा नेपालमै नै एउटा नागरिकता दिएर राख्यो भने पक्कै पनि मान्छेले अब चाहिँ त्यो अप्सनलाई चाहिँ स्वीकार्छ भन्ने म भन्न चाहन्छु।
भनेपछि तपाईँ एउटा क्याम्पको एउटा लिडर भनौँ न, एउटा अहिलेको जति पनि यहाँ पठे रिफ्युजी क्याम्पको होइन एउटा अभिभावकै भनौँ होइन, अभिभावक भइरहँदाखेरि त्यो लेभलमा त्यो नेतृत्वमा अथवा त्यो मेकानिजममा गएर तपाईँले यस्तो अहिले डिस्कसनको जुन कुरा थियो नि तपाईँको विगतमा, त्यसले अहिले पनि निरन्तरता पाइरहेको छ कि छैन?
त्यसलाई निरन्तरता छैन। जसै हामीले चाहिँ एउटा हाम्रो संस्थासँग चाहिँ हाम्रो राउन्ड टेबल बैठकहरू हुन्छ, त्यसमा चाहिँ अलिकति हाई लेभल सरकारको पनि विभिन्न मान्छेहरूसँग हामीले हजुर
हजुर, जस्तै कि यो एजेन्डाहरू छ, जति मुद्दा इस्युजहरू छन् नि, यिनीहरूलाई चाहिँ एउटा इन्टरनेसनल लेभलमा हाइलाइट गर्ने अथवा त्यो एउटा नेसनल रूपमा एउटा भाइब्स ल्याउने खालको त्यस्तो खालको कुनै एक्टिभिटिजहरू चाहिँ छ कि छैन अहिले?
त्यस्तो एक्टिभिटी कुनै पनि छैन। हाम्रो ठाउँबाट हामीले अगाडि जाने भन्ने कुराहरू केही पनि छैन, किनभने हाम्रो चाहिँ एकदमै अहिले चाहिँ एडभोकेसीकै पाटोमा छ होइन। एडभोकेसी गर्ने काम भनेको युएनएचसीआरले विभिन्न ठाउँमा र विभिन्न सरकारको तह तहसम्म चाहिँ लेभलमा स्थानीय लेभलदेखि लिएर चाहिँ राज्य राज्यबाट चाहिँ एकदम माथिले यसमा चाहिँ होइन चाहिँ उहाँहरूको चाहिँ आफ्नो चाहिँ उहाँहरूले अगाडि बढाइरहेको कुराहरू हामी जानकारी छ होइन। तर त्यसरी हामीले आफै नै हामी गर्नुपर्छ, हामी अगाडि बढ्छौँ भन्ने खालको त्यस्तो कुनै पनि हाम्रो योजना चाहिँ अगाडि बढेको छैन।
हामी कुराकानीको अन्तिम क्रममा आएका छौँ होइन। तपाईँ एउटा क्याम्प सचिव होइन, जाँदै गर्दाखेरि हिजोको दिनको क्याम्पको समस्या र आजको दिनको क्याम्पको समस्यामा हिजोको दिनको समस्या विकराल थियो कि आजको दिनको समस्या विकराल छ, के भिन्नता पाउनुहुन्छ?
हजुर हजुर। अब हिजोको अलिकति हामीलाई घाँस बाँस कपासको लागि हामीले धेरै कुराहरू चाहिँ अगाडि बढ्ने र विभिन्न संस्थाले त्यसको लागि चाहिँ एकदम तुरुन्तै त्यसको लागि चाहिँ एक्सनमा जाने त्यो कुराहरू सुविधाहरू थियो भने अहिले त्यो नरहे पनि अहिले हाम्रो मान्छे जनसङ्ख्या एकदम कम भयो भने अहिलेको विकराल छ। किनभने अहिलेको एउटा एउटा क्याम्प सेक्रेटरीले चाहिँ एउटा सबैको चाहिँ एउटा अभिभावकको सबै गर्दाखेरि चाहिँ हामीले चाहिँ सबैसँग त्यसको चाहिँ एउटा ब्रिजको काम गर्नुपर्ने हुन्छ। अनि हामीलाई यो समस्या छ, एजेन्सीहरूसँग पनि हामीले कुरा गर्नुपर्ने छ, अनि स्थानीय सरकारसँग पनि गर्छ, कुनै पनि सरकारको तह तकसँग छ, अन्तर्राष्ट्रिय जगतका कुनै पनि हामीसँग आयो भने उहाँहरूसँग पनि हामीले कुरा गर्नुपर्ने हुन्छ। आफ्नो समस्या कसरी समाधान गर्नेको लागि चाहिँ हामीले धेरै अगाडिदेखि नै पहल गरिरहेको छौँ र एकदमै अहिले चाहिँ एकदम जजारो रूपमा चाहिँ हाम्रो त्यो र हाम्रो पहिलाको भन्दा अहिले चाहिँ धेरै समस्याहरू चाहिँ हामीमा आएको छ र जिम्मेवारी पनि धेरै भएको हो। किनभने हामीले पटक पटक सबै ठाउँसँग चाहिँ हामी चाहिँ वार्ता गरिरहनु पर्ने र आफ्नो कुराहरू अगाडि हामी राखिरहेको अवस्था छ। जस्तै अहिले जुन अब हजुर मिडियाबाट आउनुभएको छ, यो मिडिया मार्फत चाहिँ यसको चाहिँ समाधान होस् भन्ने कुरा हामी राख्न चाहन्छौँ, जुन चाहिँ हजुरलाई पनि हामी धन्यवाद गर्न चाहन्छौँ होइन।
पहिला त धेरै एउटा सहयोगी संस्थाहरू थिए होइन, अहिले ती संस्थाहरू छैन, अहिले ती सबै कुरा आफै भूमिका खेल्नुपर्ने भयो आफ्नै टाउकोमा होइन,
हजुर हजुर, एकदमै हो। अहिले सामान्य रूपमा हामीले चाहिँ कुनै पनि एउटा त्यसको चाहिँ एउटा सामान्य रूपमा हामीले हिजो एउटा संस्थाले गर्ने, एउटा एजेन्सीले गर्ने काम अब हामीले आफैले गर्नुपर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा निकै गाह्रो भएको छ। तर त्यसमा चाहिँ परिवर्तन र कसरी हामी जाने हो भन्नेमा त्यसको लागि चाहिँ हामीलाई पनि निकै गाह्रो छ। त्यस हिसाबले हामी बिस्तारै बिस्तारै त्यसलाई चाहिँ कसरी त्यसको चाहिँ व्यवस्था गर्ने भन्नेमा हामी एकदमै समस्याले लागि परेका छौँ र त्यसको समस्याको समाधान अलिक ढिलो छिटो हुन्छ र हामी त्यसको चाहिँ त्यसमा पुग्छौँ भन्ने कुराहरू हामी धेरै आशामा चाहिँ छौँ।
लागि परिरहनु भएको छ होइन। अन्त्यमा जाँदै गर्दाखेरि तपाईँले आफ्ना जति पनि होइन भुटानी दाजुभाइ दिदीबहिनीहरू हुन्छ होइन, उहाँहरू सबैलाई अथवा दातृ निकायलाई, सरकारवाला पक्षहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अहिले जति पनि हामी भुटानी शरणार्थीहरू यहाँनिर रहेका छौँ होइन, यो एकदमै हाम्रो यो समस्याको समाधान चाँडो होस्, किनभने हाम्रो बाध्यताले हामी बसेको, यो कसैको यो यसले चाहिँ होइन, आफ्नो स्वइच्छाले गर्दाखेरि हामी बसेको। र अहिलेसम्म हाम्रो शरणार्थीको लागि चाहिँ एकदम विभिन्न दात्री निकायहरू र विभिन्न सरकारवाला र सरकारले चाहिँ हाम्रो यसको चाहिँ समस्याको समाधान चाँडोभन्दा चाँडो यसको चाहिँ दिगो समस्या समाधान गरिदियोस् भन्ने कुराहरू सबै कुराको पाटो तिनवटा अप्सन छ। तिनवटा अप्सनलाई पक्कै पनि सरकारले खुलेर अगाडि गरिदियो भने त्यो पक्कै पनि हुन्छ भन्ने कुराहरू हाम्रो विश्वास छ। सरकारले पनि त्यो काम गरिदिनुपर्छ र एकदमै दात्री निकाय सङ्घ संस्थाले चाहिँ त्यसको लागि युनिसेफले स्पेसली काम गरिदिनुपर्छ र एकदम सरकारवालाले त्यसमा सबैले पहल गरेर एकदम लागि पऱ्यो भने यसको समाधान चाँडो हुन्छ र हामी शरणार्थी ट्यागबाट चाहिँ छिटोभन्दा छिटो छुटकारा पाऊँ भन्ने हाम्रो चाहना चाहिँ छ।
हस्, तपाईँको अमूल्य समयको लागि धन्यवाद।
हजुरलाई पनि धन्यवाद। एकदम मिडियाबाट आइदिनु भएको छ, किनभने आफ्नो समस्यालाई चाहिँ यसरी लिइदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। र चाँडोभन्दा चाँडो यो मिडियाद्वारा चाहिँ यसो हाम्रो समस्याको समाधान र विभिन्न देश विदेशमा हुने हाम्रो आफन्तहरूले पनि यसको लागि चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ, किनभने 8वटा राष्ट्रमा बसेको छ, 8वटा राष्ट्रको सरकारहरू छन्, त्यो सरकारलाई पनि पहल कदमी गरेर चाहिँ उहाँहरूको पनि केही दबाब आयो भने पक्कै पनि हाम्रो समस्याको समाधान चाँडो हुन्छ भन्ने हामी आशावादी छौँ। र धन्यवाद।
अहिले भर्खर हामी कुराकानीको क्रममा थियौँ पथरे शनिश्चरे भुटानी शरणार्थी क्याम्पका क्याम्प सचिव चम्फासिङ राईज्यूसँग र उहाँसँग विशेषतः अहिले क्याम्पमा के के छन् वर्तमान समस्याहरू र भविष्यमा समाधानको उपायहरू के के हुन सक्छन् भन्ने विषयमा हामी कुराकानीको क्रममा थियौँ र आवश्यकता भएमा पुनः हामी उहाँसँग कुराकानीको क्रमलाई निरन्तरता दिनेछौँ। र अहिले भने यहाँहरू बिचमा हामी बिदा हुन चाहन्छौँ र तपाईँहरूसँग पनि यस्ता विभिन्न सामाजिक इस्युजहरू छन् र विशेषतः भुटानी क्याम्प अथवा शरणार्थीसँग सम्बन्धित विषयवस्तुहरू, इस्युजहरू, एजेन्डाहरू छन् भने तपाईँहरूसँग हामी कुराकानी गर्ने नै छौँ र अहिले भने बिदा हुने क्रममा छौँ। हस्त नमस्कार।